विद्यार्थीहरू त्यतिकै बसिराख्नु भएको छ, तपाईँहरू चेस गरेर बसिराख्नु भएको छ है। बुझ्नुभयो? नमुना विद्यालय है सिकुवाको। यहाँ शिक्षकहरू हेर्नुहोस्, तपाईँ मजाले, तपाईँ पनि सरै हुनुहुन्छ, ड्युटी गरेर बसिराख्नु भएको छ है। यहाँ हेर्नुहोस्, चेस गरेर बसिरहेको छ। देख्नुभयो? 2.75 करोड नेपाली जनताले हेर्नुहोस् है, आज हामी आएको छौँ।
हाम्रो त 7 घन्टी हो, हामी 6 घन्टीसम्म पढाएको हो हामी।
सरले अवस्था देख्नु भएको छ। 6 घन्टा होस् या 7 घन्टी होस्, 6 घन्टी होस् या 7 घन्टी होस्, तपाईँहरूले
6 घन्टी, अब 7 घन्टी छैन, 7 घन्टी क्लास छैन, 7 घन्टी क्लास छैन।
4 बजीसम्म तपाईँहरूले विद्यार्थीलाई पढाउनुपर्छ।
अनि हामी 8-9 क्लासमा पढाउन सक्दैनौँ नि, 8 दिन्छ, हामी दिन्छ।
यो जिल्ला शिक्षा कार्यालयमा लगेर देखाउँछु म यो भिडियो। कहाँ हुनुहुन्छ मजाले देखाउँछु। तपाईँहरूले ठुलो कुरा नगर्नुहोस्। तपाईँहरू तलब लिएर यो हो तरिका, तरिका यो हो।
अनि के त रुटिन हेर्नु पहिले।
रुटिनको कुरा छोडिदिनुहोस्। 4 बजीसम्म तपाईँहरूले यो पाउनुहुन्न, यहाँ खेल्नु पाउनै हुन्न नि। अफिसभित्र यसरी खेलेर बस्नुहुन्छ तपाईँहरू, पाउनुहुन्छ बाटो भन्नुहोस् त। तपाईँहरू त शिक्षक मान्छे पढ्नु भएको होला नि, 12 पास गर्नुभएको होला, ब्याचलर पास गर्नुभएको होला, मास्टर पास गर्नुभएको होला नि।
पढेको 12 होइन, डिग्री पास गरेको के कुरा
हो, म पनि डिग्री पास गरेको, पोलिटिकल साइन्समा मास्टर गरेको मान्छे हो, बुझ्नुभयो?
बुझेको हो।
हो, मैले कानुन पनि पढेको मान्छे हो।
जिम्मेवारी छैन तपाईँ बुझ्नु।
म लाक्पा तामाङ हो, सामाजिक अभियन्ता, जनशक्ति अनलाइन मिडियाबाट लाइभ देखिराख्नु भएको छ। हेर्नुहोस्, उल्टै उहाँहरू हप्पी र दप्पी गर्नुहुन्छ।
हामीले के हप्पाएको छ?
हामी चाहिँ हिसाब माग्न आएको थियौँ, अडिट रिपोर्ट माग्न आएको यो विद्यालयको।
रुटिन हेर्नु न।
कहाँ हुनुहुन्छ रुटिन? अब जिल्ला शिक्षा कार्यालयमा गएर हेर्नु रुटिन कहाँ हुनुहुन्छ?